धेरैले कमेन्टहरू गरिरहेको थियो नि त, बेनेली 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 भनेर है।
मलाई ऱ्याम्प हान्नु मजा आयो, मजा आयो।
मजा आयो। मेन चाहिँ मेरो भाइ अन्त मेरो बाबा क्या फुल्ली सपोर्ट छ नि त। अब हामी चाहिँ पूजा गरिकन है अन्त एउटा सानो राइडमा पनि जाने है। What's up beautiful people, so welcome back to another vlog, Kabir Rai vlog. तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँको भाइ पनि एकदमै सन्चै छ। सो नेक्स्ट डे नेक्स्ट vlog है। अन्त आजको भ्लगको स्टार्टिङ पनि डाइरेक्टली घरदेखि भइरहेको छ। अन्त तपाईँले थम्बनेलमा हेरेर थाहा भइसकेको छ होला कि आजको भ्लग कस्तो वाला हुनेवाला छ। अन्त हिजो जुन चाहिँ भ्लग आयो यसमा हेर्नुभयो होला है। अब यसमा भिडियो क्वालिटी अलिकति उयो थियो किनकि मैले गोप्रो लिएर जानु बिर्सेछु नि त। अन्त मैले साथीको फोनबाट भिडियो गरेको थिएँ लास्टको चाहिँ है। सो होप तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु है। अन्त तपाईँलाई थाहा भइसकेको छ होला हाम्रो नयाँ मेहमान आइसकेको छ। अन्त धेरैले कमेन्टहरू गरिरहेको थियो नि त, बेनेली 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 भनेर है। सो बेनेली लेखेको छ, सो चेक गर्नु है, बेनेली बाहिर छ हो। ए मुको, सो चेक गर्नु, बेनेलीको अगाडिको लुक चाहिँ यस्तो ठिकैको छ, तर जुन चाहिँ यो बिच पोर्सन छ नि यो चाहिँ दामी रहेछ क्या। यसको इन्जिनहरू दामी रहेछ, एकदम ठुलो न ठुलो रहेछ। सो अब चाहिँ म बाइकको पूजा गर्नु जाने नि त हो। अन्त पूजाहरू गर्ने हो। अन्त अहिले भयो भने सानो राइडमा पनि जाने हो। राइट गाइस, अब हामी चाहिँ पूजा गर्न जाँदैछु हो। अन्त पूजाको सामानहरू चाहिँ रेडी गरिसकेको छु। अन्त कलबाट राम्रो पानी भर्दै थियो नि त। अन्त यहाँ हाम्रो रासादिन आइसकेको छ हो।
यस यस यस।
अब हामी चाहिँ पूजा गरिकन है अन्त एउटा सानो राइडमा पनि जाने है। अन्त भिडियो चाहिँ म अलग अलग बनाउँछु होला ल, आज जस्ट पूजा गरेको मात्रै हुन्छ। नेक्स्ट ब्लगमा चाहिँ आउँछ राइड गरेको हाम्रो बेनेलीमा है। फर्स्ट राइड हुनेवाला छ दामी। सो चेक गर्नु कस्तो छ प्लिज कमेन्ट गर्नु ल। एकदम खुसी छु, सानो सेकेन्ड ह्यान्ड भए पनि आफ्नो सानो ड्रिम पुरा हुँदैछ है। अब ल अब मन्दिरमा गएर भेटौँ ल। म चाहिँ मन्दिर आइपुगिसकेँ हो। अन्त यहाँ साथीले फोटोहरू खिच्दैछ। अन्त यहाँ मन्दिर त चिन्नुभयो होला, मैले एमटीको पनि यहीँ लगाएर पूजा गरेको थिएँ हो। तर एमटीमा चाहिँ अब अलिकति प्रब्लमले गर्दा छिटो छिटो गइहाल्यो एमटी चाहिँ हो। कतिले सोधिरहेको थियो एमटी किन उ भयो है, एमटीमा के प्रब्लम थियो ह्यान त्यान भनेर सोधिरहेको थिएँ नि त। अब म चाहिँ यो नेक्स्ट ब्लगमा भन्छु होला है, अब एमटीमा के प्रब्लम भएको थियो। अन्त मैले चाहिँ बाइक नभएर भिडियोहरू पनि बनाउनु मनै गरेको थिएन नि त। सो यसले गर्दा मैले चाहिँ भिडियोहरू पनि बनाएको थिइनँ।
You've been there from the start, inside my corner, yeah. When it gets cold and dark, you make it warmer. 'Cause you are on my mind, on my mind. All of my days and every single night, single night. There ain't no way to get you off my mind, off my mind. Without you, I just can't breathe. You never get away from me. On my mind, on my mind. All of my days and every single night, single night. There ain't no way to get you off my mind, off my mind. Without you, I just can't breathe. You never get away from me. 'Cause you are on my mind, on my mind. 'Cause you are on my mind, on my mind. 'Cause you are on my mind, on my mind.
लु एउटा मिठाई कवीर दोस्तको बाइकको नाममा। ल तँलाई पनि कङ्ग्रेट्स छ। अरे भाइले चाहिँ खान।
ल सानो सानो गरेर मेहनत गऱ्यो भने चाहिँ सपनाहरू पुरा हुन्छ है। अन्त मेरो चाहिँ मेन चाहिँ मेरो भाइ अन्त मेरो बाबा क्या फुल्ली सपोर्ट छ नि त। अब कराउँछ अब तर माया चाहिँ गर्छ क्या। सो है एकपल्ट साउन्ड पनि सुनिहाल्नु ल, साउन्ड गरेर।
ल मलाई पनि देखा, म जुत्ता लगाउँछु गाइज। मैले सबभन्दा फर्स्ट मैले चलाएँ बेनेली, केटाहरू नरिसाउ है। देख्यौ यस्तो हुनुपर्छ नि।
साउन्ड चाहिँ तर
जय श्री राम भन्दै
मलाई न्युट्रलमा
न्युट्रल गर्नु मलाई साह्रो पऱ्यो हो, अलिकति अप डाउन गर्नुपर्छ।
तर बुलेट जस्तो भारी चाहिँ भारी है। आम्मामा
लु गाइज कोल्ड स्टार्ट।
ल सुन्नु ओ भाइ साउन्ड त है।
एकपल्ट ऱ्याम्प पनि हान्यो होइन।
ऱ्याप पनि हान्नु न
ओ मलाई ऱ्याम्प हान्नु मजा
दामी।
साउन्ड चाहिँ दामी, लुक्स पनि राम्रो छ होइन, तर अब कतिले लुक्सहरू मन पर्दैन, तर साउन्ड दामी। सो तपाईँहरूलाई कस्तो लाग्यो गाइस प्लिज कमेन्ट गर्नु होइन। अन्त अब कतिले मलाई मेसेजहरू पनि गरिरहेको थियो क्या, इन्स्टाग्राममा भनिरहेको थियो है बेनेली लिनु बेनेली लिनु भनेर। लु गाइस फाइनली। अन्त बेनेली त कसरी लिएको थाहै छ होला है, दाकोबाट लिएको है। अन्त दाले बहुतै राम्रो प्राइसमा दिनुभएको छ क्या मलाई, बहुतै राम्रो प्राइसमा। अन्त एउटा हेलमेट र राइडिङ गियर पनि मलाई फ्री दिनुभएको छ हो। यो चाहिँ अहिले लगाइकन जाने हो राइडमा। अब हामी त्यसै गर्नु
मेरो चाहिँ होइन ल।
जाउँ ल।
अन गर्दै ल।
अनुहार कस्तो भयो? सो गाइस म चाहिँ घर आइपुगिसकेँ, अन्त बुढी त्यहाँ सुतिरहेको छैन। गाइस अब चाहिँ हामी राइडमा जाने नि त हो। अन्त होप तपाईँलाई यो राइड पनि मनपर्छ होला बेनेलीको है। सो च्यानलमा जो जो नयाँ छ सब्सक्राइब गरिदिनु। यो जुन चाहिँ वाला राइड छ यो चाहिँ सेकेन्ड ब्लगमा हुँदैछ ल। So keep watching, keep supporting है। सो त्यही भन्दै आजको भिडियो यहाँ एन्ड गर्दैछु। सानो भिडियो भयो है। सो होप तपाईँलाई मन पऱ्यो होला। So bye, take care and see you in next vlog. So bye.